मार मार गोली, हट न साला, मार गोली मार, ल मार गोली मार, गोली मार, मार न गोली मार, ल गोली मार, छोड छोड तू हट, आओ आजा गोली मार, आओ आओ आओ।
त्यो भन्दैमा आधी रातमा मान्छे सुतिसकेको ठाउँमा डाङडाडुङ गर्न कसैले पनि पाउँदैन।
कलिया तो पूरा कलिया लोग आ जाए लोग अभी कलिया तो पूरा कलिया उतर ही जाए ना। हाँ पूरा अभी आए एक घंटा पहले जब गाड़ी पूरा कलिया ही एसपी ऑफिस ही पूरा भर जाएगा।
तपाईँहरू त्यो जाहेर दिइसकेको अवस्था हो।
ल ल कलिया पूरा लोग तैयार बा। अब मोटा लिखा के चेकअप करा ला, चलो दर्ता करा ला, तब आगे बात कर ले।
यहाँ दर्ता कराई ओकरा बाद जहाँ यहाँ बढ़े के काम होगा।
टाइम एकछिन म पनि के भन्नु चाहन्छु, बुद्धन मेयर साहब पनि भन्नु छ मलाई। हजुर नगरको अभिभावक हजुर पनि त्यो वडा अध्यक्षबाट धेरै पीडित भएको, त्यो नगरसभा पनि देखियो होइन, त्यो नगरपालिकामा हजुर कार्यकालमा ताला लगाएको पनि देखियो। अब नगरको अभिभावक नै सुरक्षित नभइसकेपछि अब दाई होस् या हाम्रो मोहनजी होस् या जोसुकै होस् कसरी सुरक्षित बस्छ? यो एकदमै तरिका ठिक भएन। यो जुन शैलीमा वडा अध्यक्षले त्यो गर्न खोज्यो, तपाईँ लगायत हामी लगायत सबै जीतपुर त आतङ्कित भएको छ उसको त्यो आतङ्कले। अब हामी कहिले सचिने? यदि समाजमा समस्या पर्छ भने समाज एकजुट हुनैपर्छ, त्यसमा तपाईँको भूमिका हुनुपर्छ। तपाईँलाई पनि गाह्रो छ, मलाई हामी महसुस यो समाजले महसुस गरेको छ। तपाईँको तालचा लगाएको छ त्यहाँ अफिसमा, काम गर्न दिएको छैन, नगरसभामा चाहिँ हो हल्ला मचाएको छ। त्यो पनि त होइन, उहाँलाई किन राख्ने एसपी म्याम, किनभने उहाँलाई पनि यो कुरा चाहिँ प्रहरी।
रातमा आफ्नो घरमा सुतेको थिएँ। आफ्नो घरमा सुतेको थिएँ, त्यहाँ बाहिर गेटमा धेरै ठुलो हल्ला भयो, गाली गलौज आइरहेछ। भने के भयो यो? हामी त भर्खर आएर सुतेको थिएँ। त्यसपछि गएर हेरेर मार त्यहाँ गाली गलौज ढुङ्गा मुढा सब गरिरहेछ, सिसा फटाइरहेछ, त्यो लोटाहरू पनि फालेर मारिरहेछ। म भनेको त्यो के भइरहेछ यो? छोरा मेरो एउटा हटाइ नै रहेछ, तर तिनीहरू हुल लाएर मेरो नातिलाई, दुईजना नातिलाई खिचेर पिट्न लाग्यो। सधैँखेरि त मानेन पनि म घरमा गएँ। घरमा गएर आफ्नो भित्रैबाट म हवाई फायर गरेँ। हवाई फायर गर्दाखेरि तिनीहरू उ भयो। त्यो मेन मकसदै थियो लुटपाट गर्ने, लुटपाट गर्ने नै मकसदले आएको। त्यो अरू मकसदले त आउने कुरै छैन। रातको 9 बजे 9:30 बजे कसैको घरमा कसैले जान्छ? जाँदैन। त्यो पुरा लुटपाटको मान्छे लिएर आएको थियो। सबैले रक्सी खिलाएर बोलाएर मार महाबवाल गरेको थियो। त्यही तब त्यसपछि प्रहरीहरू आउनुभयो, आएर आफ्नो जे जे बुझ्नुपर्छ बुझ्यो। अनि बाट ताक्यो।
तपाईँले वडा अध्यक्षलाई
त्यो त सिसिटिभीमा हेरिहाल्छ नि। यो जति मैले बोलेको छु त्योभन्दा बढी प्रमाण त सिसिटिभीमा छ। क्लियर तपाईँ हेर्नुहुन्छ, जो छ त्यही सत्य तथ्य छ।
तपाईँ
भन्दैछु कि म घरमा सुतेको छु, म न कहीँ गएछु न कहीँ आएछु, म आफ्नो घरभन्दा बाहिर त्यो भोलिको पुरै दिन म आफ्नै घरमा छु। जो पनि आउँछ सबै यहीँ आउँछ, मसँग भेटघाट गर्छ। अनि त्यही हो, अलिकति हाम्रो होली मिलन हुन्छ, त्यस्तै हामी गरे। सबैजना आयो, को आएन भने त्यही आउँदै पत्थर पार्छ, पिट्छ, कुट्छ, त्यो घरमा घुस्न कोसिस गर्छ।
उहाँहरू व्रता
त यहाँ तक आतङ्क भयो कि हाम्रो सब परिवारहरू पनि बाहिर गयो त्यो बेलामा। अब जान आत्मरक्षा त गर्नु पर्यो। त्यसपछि म के गर्ने? जब हातैपात गरिदिन्छ भने त्यो बन्दुक राखेर सरकारले जुन बन्दुक दिएछ आत्मरक्षाको लागि, आत्मसम्मानको लागि, धन माल जनको सुरक्षाको लागि, त मैले हवाई फायर गरेँ। त्यो कानुनमा छ, दुईचोटि फायर गर्नुहोस्, तेस्राचोटि उनीहरू अट्याक गरेर भने तपाईँ खुट्टामा टाकेर हाल्नुहोस्, त्यो नपनि भयो भने तपाईँले छातीमा मार्नुहोस्। तर 4 आइटम छ, मैले त फर्स्टै आइटम गरेको हो, म त कानुन विपरीत कामै गरेको छैन। बन्दुक राख्ने मान्छेलाई को अधिकार कुरा हो कि उसले आफ्नो हवाई फायर गर्यो। फेरि हो, म त भन्दैछु म घरमा सुतेको छु, मलाई थाहै छैन यो कुरा।
गुप्तासँग।
म त पछि गएँ, पछि जाँदै बित्तिकै उनीहरू फोहोर यस्तो गर्यो, त्यो कसै पनि बर्दाश्त गर्न सक्दैन। खास गरेर त त्यस्तो छ भने बेग्लै कुरा हुन्थ्यो। त्यो दुई तर्फबाट भिडन्त पनि हुन सक्छ, मान्छे म पनि बोलाएर राख्थेँ। हामी त आफ्नै परिवारभरि मात्र छौँ, छोरा नाति बहु सब घरमा हामी आफ्नो सुतेको घरको समयमा यो काण्ड भएछ। अब हामी त असहाय छौँ अहिले।
कानुनले मलाई मद्दत गर्नुपर्ने, सुरक्षा दिनुपर्ने, यो त भएन यस्तो कानुन।
अनि तपाईँहरू समन्वय गरेन प्रहरीले? समन्वय गरेन, सुरक्षा दिएन तपाईँहरूलाई?
अहिले के भन्नु, अहिले कोही पनि यस्तो प्रक्रिया छैन कि म तपाईँलाई यस्तो सुरक्षा दिइरहेछु। म एहसास हुनु पर्यो नि मलाई कि मलाई के सुरक्षा पाइरहेछ। मलाई त अहिले केही महसुस भएन।
ईटा पनि तोड्यो। यो फुटल भएको।
कहाँ त?
बाहिर पनि छ। अब यहाँनिर ऊ हाम्रो मेरो भतिजोलाई ऊ तानेर त्यहाँ पिट्यो। त्यसपछि बुवा भित्रबाट गएर बन्दुक ल्याएर पहिला त यिनीहरूलाई थ्रेटनिङ मात्र दिएको, तर्साएको भगाउनलाई, खाली बन्दुक लगाएर फेरि पछि आएर अनि लोड गरेर हवाई फायर गर्नुभएको, त्यो पनि आफ्नो घरको आँगनबाट।
बुढोले बन्दुक दिएको।
म चाहिँ भित्र जानुहोस् भित्र जानुहोस् भन्दैछु, तर यहाँबाट फरक आएर फर्काउनु भएको छ। यो खाली बन्दुक लिएर जानुभएको छ। फेरि अहिले अब भित्र आएपछि अब लोड गर्नुभएको छ।
ए, लोड गर्नुहुन्छ।
पहिला खाली बन्दुक लिएर जानुभएको थियो, त्यत्तिकै देखाउनलाई भाग्छन् कि भनेर। म भित्रै छु, म किसनलाई पिटिसकेको थिएँ यिनीहरूले, उसले हामी समाएर राखेको छ भित्र। अनि यो सबै माहौल हेरेर अनि भित्रबाट हवाई फायर गर्नुभयो बुबाले। अनि मात्र यी गोलहरू उताबाट निस्के। हवाई फायर गरेको भित्रबाट हो, त्यसको फुटेज अर्को क्यामेरामा छ। झगडा नगर्ने भनेर भित्र छिराछन्।
गर्दा पनि हामी संयम बरतेर बसेका छौँ। भगाउनलाई तर्साउनलाई देखाएको मात्र हो। बच्चाहरू पनि आक्रोशित भए घरका। हाम्रो गाउँलेहरू पनि निस्केर भर्खर सबै सुतिसकेका थिए होलीको दिनमा। एकजना भतिजो बाहिर गएपछि उसलाई चाहिँ तानेर पिटेका छन् बाहिर। त बाहिर एउटा भिडियो आएछ, त्यसमा पनि सञ्जालमा। अब ल्याउनु भयो, अब लोड गरेर ऊ यहाँबाट आफ्नो आँगनबाट फायर गर्नुभयो भित्रबाट। मैले भित्र जानुहोस् भित्र जानुहोस् भन्दैछु। हामी आफ्नो घरमा छौँ।
बुढो व्यापारी है।
तै पनि म उता सबले भित्र गर्दैछु, भित्रै छौँ हामी, घरभित्रै। बुवाले भन्नुभएको छ के अब घरभित्र छिरेर मार्न थालेपछि हामी बस्ने। अति भएपछि मेरो छोरीले पनि यहाँबाट है भर्खर गर्नुभयो, एक फायर एक फायर एक फायर मात्र, यही ला सिङ्गल फायर हो आफ्नो घरको आँगनबाट।
ए ए बुझेँ। दुई फायर गर्नु है, एक फायर। त्यो त प्रश्न।
ए सब सही।
बाहिर कहीँ रुगो बाहिर छैन। ल ऊ आयो, ल आयो, गाली दिँदै आयो। यसको नरेश यादव उताबाट पनि दौडेर आयो। यो अरुण यादवले, यो अरुणले वार्डको वार्ड 10को भाइले ढुङ्गा हान्यो। आउने बित्तिकै ढुङ्गा मुढा चालु, उसका गुन्डाले पठाएर अनि पछिबाट गर्दैछ।
चाबी एमुना चाबी, एमुना चाबी कहाँ?
उता गइरहेछ। हामी सुतिसकेका थियौँ रातिको समय। अट्याक मोडमा आएछन् यिनीहरू पुरै। ए कस्तो 4-4 साइन देखाइरहेछ हातले, भित्र छ त। फेरि सबले बोलाइरहेछ, सबले बोलाइरहेछ। उसको गुन्डाहरू आए दुईजना। सुरेश यादवले फेरि ढुङ्गा हान्यो, बोलाएर गराउने अनि पछाडिबाट हाम्रो एउटा भतिजालाई तानेर गेटनिरै लडाएर कुटपिट गर्दैछन्। भित्र छिरी पनि सकेका छ दुई तिनजना। उसले चलायो पार्थवालाले गुन्डागर्दी शैलीमा। बाफरे। कुकुरले हान्यो यसले।